शीतल निवासमा मान्छे छैन, त्यहाँ पनि टीका लाउनको लागि 3:30 बजीदेखि अनुरोध गरेको होइन, त्यहाँ मान्छे छैन। यहाँ उहाँ परदेखि टनाटन मान्छे छ।
घोडा र गधाको लडाइँ कहीँ एकनास हुन सक्ला र? सक्दैन।
विचारलाई विधानले छेक्दैन। यसकारणले यो विचारको जम्मा हो, यो विधानको जम्मा होइन।
तपाईँलाई नि मैले प्रचण्ड मार्गी पत्रकार भन्नुपर्ने हुन्छ, त्यो म भन्न चाहन्न।
राजा राप्रपाले मात्र ल्याउने होइन, नेपाली जनताले ल्याइकन स्थापित।
मैले त सरकारलाई अर्को वर्ष नारायणीमै टीका लाउन पाऊँ भनेर भनेको छु होइन। गत वर्ष नि भनेको त्यही हो, तर एक वर्ष ढिलो भयो।
गत वर्ष पनि भन्नुभयो, यो वर्ष पनि भन्नुभयो, अर्को वर्ष पनि त्यही भन्नुहुन्छ, ल्याउने चाहिँ कहिले भन्नु खोजेको मेरो जिज्ञासा त्यो हो।
अर्को वर्ष भन्नु पर्दैन। माहौल अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा त्यो माहौल बनिसकेको छ।
मिसन 84 कुर्नेवाला हामी छैन। 81मा नै चाहिँ हामी परिवर्तन यो मुलुकलाई दिन्छौँ,
मैले भनेको नारायणहिटीमा यदि हामीले अर्को वर्ष टीका लायौँ भने आम पत्रकारहरूले चाहिँ यसरी नै गरेर तपाईँसँग संवाद गर्न सक्ने हैसियत या त फेरि त्यो किसिमको स्वतन्त्रता पाउँछन् पाउँदैन?
त्यो त प्रजातान्त्रिक राज संस्था, संवैधानिक राज संस्था भनिराखेको छौँ हामीले।
तेस्रो जनआन्दोलन हुन्छ त्यसो भए?
एकदम त्यसमा कुनै शङ्का छैन।
शीतल निवासमा मान्छे छैन, त्यहाँ पनि टीका लाउनको लागि 3:30 बजीदेखि अनुरोध गरेको होइन, त्यहाँ मान्छे छैन। यहाँ उहाँ परदेखि टनाटन मान्छे छ। अनि यो माहौल भने होइन,
नारायण हिटीमा चाहिँ भन्न खोजेँ मैले, भन्न खोजेँ नारायण हिटी।
यहाँ मधेसी छन्, यहाँ महिला छन्, यहाँ जनजाति छन्, यहाँ तपाईँको दलित छन्, यहाँ मुसलमान छन्, यहाँ देशका सबै जात जाति भाषा भाषी सबै क्षेत्रलाई प्रतिनिधित्व गर्ने जनता स्वस्फूर्त रूपमा आएका छन्। अब यसलाई माहौल बनेन भन्नुभयो भने तपाईँलाई नि मैले प्रचण्ड मार्गी पत्रकार भन्नुपर्ने हुन्छ, त्यो म भन्न चाहन्न।
अब यो लडाइँ भनेको अब घोडा र गधाको लडाइँ कहीँ एकनास हुन सक्ला र? सक्दैन। अहिले आइकन जुन अवस्था यो मुलुकको छ, हरेक उसबाट चाहिँ विकल्पको रूपमा राजा बाहेक अरू छैन।
यो मदारीले बाँदर नचायो भने हेर्ने चाहिँ धेरै मान्छेहरू हुन्छन्, तर मदारी चुनाव उठ्यो भने भोट हाल्ने मान्छे कति हुन्छन्? यसकारणले गर्दाखेरि विचारको लागि तपाईँ आउनुहुन्छ, भेरी नाइस। होइन, अब तपाईँले हामीले विचार सम्प्रेषण गर्न सकेको छैनौँ भने यो रक्तबीज बदे देवी चण्डमुण्ड विनाशिनी रूपम देही जयम देही यसो देही दिशो जय भन्छ नि, त्यो रक्तबीजलाई समाप्त गर्ने त्यो हाम्रो जुन आदिम वैदिक र दैविक परम्परा जे हो, त्यसले नेपालको वैदिक र दैविक सनातन हिन्दू राष्ट्रलाई रक्षा गर्नका लागि यो जनता, यो उपस्थित जनमानसमा सद्बुद्धि आओस् भन्ने मात्रै शुभकामना व्यक्त गर्छु।
यहाँलाई मैले प्रश्न गर्न चाहेँ, राप्रपाले लिइरहेको एजेन्डा पूर्ण रूपमा राजावादी हो, तर यहाँ राज संस्थावादी, तर तपाईँहरूलाई नै यति बेला राजाले भनौँ या त फेरि राजा मार्गीले नपत्याइरहेको अवस्था छ।
राज संस्थावादी हो।
राप्रपाले पनि सम्भवतः यो परिवेशमा चाहिँ राजा संस्था तपाईँहरूले भनेकै भाषामा ल्याउन सक्ने अवस्था चाहिँ छैन भन्नुहुन्छ कि? तपाईँलाई के लाग्छ उहाँहरूले अब
यस्तो राप्रपालाई जनताले पत्याउने नपत्याउने भनेको राजनीतिक विषय हो। राजा राप्रपाका मात्रै होइनन्, यसरी बुझौँ सबभन्दा पहिला।
त्यसो भए तपाईँहरूको नेतृत्वमा भनेर जुन भनिराख्नु भएको छ त्यो चाहिँ हुँदैन, जनताले नै गर्नुपर्ने हुन्छ।
त्यसो हुनाले जस्तो प्रचण्डको संविधान 2072 बनाउनेहरू सबै माओवादीमा छैनन्, काङ्ग्रेस र एमाले पनि छन्, अहिले नयाँ आएको रासोपा पनि छ, सबै प्रचण्ड पथमा छन्, प्रचण्ड मार्गमा छन्, होइन? उनीहरू पनि एक ठाउँमा हुन सक्दैनन् भने हामी पनि केही छरिएका विभिन्न समूहमा छौँ, तर त्यसको राजनीतिक रूपमा मूल नेतृत्व राप्रपाले गरिराखेको छ। राजा चाहिँ राप्रपाभन्दा पनि माथि हुन्, अरू देश दलहरूभन्दा नि माथि हुन्।
तपाईँहरू विकल्पको रूपमा राजा बाहेक अरू केही छैन भनिरहँदा राज संस्थालाई फर्काउनको लागि केही न केही संयन्त्र, शक्ति र ऊर्जा पनि चाहिन्छ। तपाईँहरूको अभिमत जुन संसदमा देखिन्छ उपस्थिति, त्यसले सम्भावना त देखिँदैन। यद्यपि सडकबाट केही सम्भावना छ, तर सडकमा पनि आजभोलि राप्रपाको त्यस्तो खासै बाहुलता हामीले देखिरहेका छैनौँ। तपाईँले कुन शक्ति र कुन ऊर्जाको कुरा गर्दै हुनुहुन्छ र राज संस्था
मैले राप्रपाले ल्याउँछ तपाईँहरूलाई भनेको छैन, राजालाई जनताले ल्याउने हो। आज राजा जहाँ जहाँ सवारी हुन्छ, मेचीदेखि महाकालीसम्म हजारौँ हजारका जनलहर आइराखेका छन्। आजको दिनमा हाम्रा नेताहरूले यत्रो बाढी पहिरो जाँदाखेरि पनि मन्त्री क्वार्टरबाट बाहिर निस्किन सकेको छैन, गाउँमा पस्न सकेको छैन। म मकवानपुरबाट बर्केर आउँदैछु। ती भिर पाखाका जनतालाई जसरी मैले दसैँ मनाउँछु ती जनताले पनि मनाउनु पर्छ भनिकन राहत र बाटो पुनर्निर्माणको लागि म हिँडिराखेको छु। तर चाहिँ यी ठुला पार्टीका नेताहरू जनताले लखड्छन् भन्ने डरले दुलोमा पस्नु भएको छ, बाहिर निस्किएको छैन। र म तपाईँलाई प्रष्ट भन्छु, राजा राप्रपाले मात्र ल्याउने होइन, नेपाली जनताले ल्याइकन स्थापित
यसको लागि ऊर्जा सम्भावना छ त? अब तपाईँले भने जस्तै यो गणतन्त्र फापेलाई
Politics is a game of possibilities. राजनीति सम्भावनाको खेल हो। कसलाई थाहा थियो कि एउटा सिपाही भएर जन्मेको चाहिँ त्यो सिपाहीमा भर्ना भएको हिटलर त्यो संसार हाँकेर बस्छ भनेर।
तपाईँले भन्न पाउनुहुन्छ, पाउनुहोस्।
नै भन्दिनँ।
तपाईँले प्रचण्डजीलाई पनि भेट्नुभयो, राजासँग पनि आज टीकाकरण गरिसक्नु भएको छ। अब के हुन्छ, कहिलेसम्म राजा चाहिँ आउनुहुन्छ? त्यसो
मैले त सरकारलाई अर्को वर्ष नारायणीमै टिका लगाउन पाऊँ भनेर भनेको छु, होइन? गत वर्ष नि भनेको त्यही हो, तर एक वर्ष ढिलो भयो।
गत वर्ष पनि भन्नुभयो, यो वर्ष पनि भन्नुभयो, अर्को वर्ष पनि त्यही भन्नुहुन्छ, ल्याउने चाहिँ कहिले भन्नु खोजेको मेरो जिज्ञासा त्यो हो।
अर्को वर्ष भन्नु पर्दैन। माहौल अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा त्यो माहौल बनिसकेको छ। अब यो कहाँनिर गएर यसले मूर्त रूप लिन्छ भन्ने कुरा मात्रै हो। अब त्यसको सम्भावना चाहिँ अब छिटै आउँछ भन्ने विश्वास हो।
कतिपय ज्योतिषीज्यूहरूले चाहिँ के भन्नुभएको छ भने 81 भित्र नै राजा आउनुहुन्छ भनिराख्नु भएको छ।
तिहार छठको लगत्तै आउँछ जस्तो लाग्छ मलाई।
तपाईँको के छ यहाँनिर ठ्याक्कै के देखिराख्नु भएको छ?
अब म ज्योतिषी होइन, तर ती ज्योतिषीहरूको मुखमा दुध भात परोस्, उहाँहरूले भनेको जस्तै होस्।
आफै चाहिँ किन यति क्लस्टर हुनुहुन्छ? करिब करिब 5 दर्जन त यहाँ राजावादी संस्थाहरू छन्। तपाईँहरू आफै एकीकृत नहुँदाखेरि यसले चाहिँ कसरी चाहिँ एउटा मूर्त रूप दिने? शक्ति कहाँबाट आउँछ, ऊर्जा कहाँबाट आउँछ?
राज संस्थावादीहरू तपाईँको भनाइमा 5 दर्जन जति छ भन्नुभयो, प्रचण्ड मार्गीहरू त 50 दर्जन छन्। त्यसो हुनाले उनीहरू पनि त एकै ठाउँमा हुनुपर्ने नि त, सबैजना प्रचण्ड मार्गी भएपछि होइन? छैनन् नि।
तर उनीहरूले गणतन्त्रको वकालत गर्छन् जो जता भए पनि। तर तपाईँ
हो, हाम्रो पनि 5 दर्जन सबै हामी राज संस्थाको वकालत गर्छौँ, कुरा मिलिहाल्यो नि।
सङ्ख्या कम छ तपाईँहरूको, संसदमा पनि उपस्थिति कम छ। ती संसदहरूले संसदबाट त अवस्थै छैन तपाईँहरूले राज संस्थालाई फर्काउन सक्ने, सडकबाट ल्याउनु पर्ने हुन्छ। सडकमा तपाईँहरूको हामीले आन्दोलन हेर्दाखेरि त्यो किसिमको उपस्थिति देख्दैनौँ।
हो, हेर्नुहोस्, जनमत र चुनावी मतमा अन्तर हुन्छ। जनमत देशभरि छ, देशभरि राज संस्थाको पक्षमा जनमत छ र त्यो जनमतको देशभरि भएको अभिव्यक्ति तपाईँले अहिले निर्मल निवासको वरिपरि देख्नु भएको छ। यहाँ मधेसी छन्, महिला छन्, दलित छन्, जनजाति छन्, मुसलमान छन्, देशका हरेक जात जाति भाषा भाषी क्षेत्रलाई प्रतिनिधित्व गर्ने जनता यहाँ छन्। यो प्रतिनिधिमूलक उपस्थिति हो। तर जनमत जहिले पनि चुनावी मतमा परिणत हुँदैन। मैले बारम्बार उदाहरण दिने गरेको छु, एमसिसीको विरुद्ध 95% जनता थिए, तर ठुला पार्टीले एमसिसी पारित गरेपछि के भयो त? ती 95% जनताले के भन्थे? म एमसिसी पारित गर्नलाई हामी गाउँ पस्न दिँदैनौँ भन्थे। ती सबै नेता गाउँ पसे, जितेर पनि आए। त्यो त जनमत थिएन नि, त्यो चुनावी मत थियो। त्यसै हुनाले यहाँ बुझ्नुपर्ने कुरा के हो भने जनमत राज संस्थाको पक्षमा छ, चुनावी मत राज संस्थाको पक्षमा आइसकेको छैन। त्यसै हुनाले नै हामीले आन्दोलन मार्फत यसलाई पुनर्स्थापित गर्नुपर्छ भनेर राप्रपा आन्दोलनमा।
अन्तिममा यति भन्दा त चाहिएला नि, झिल्को कसले दिने?
गर्ने हो। झिल्को त माध्यम त हामी नै दिन्छौँ नि, त्यसको तपाईँलाई चिन्ता।
तपाईँ नै दिनुहुन्छ।
सबैलाई समेटेर राष्ट्रवादी राजावादीहरू सबैलाई समेटेर चाहिँ अब यो बाहेक अरू विकल्प छैन भनिकन हामीले त्यो सदनमा पनि ओहोर कराएका छौँ र सडक पनि हामी तताउँछौँ। धन्यवाद।
त्यसो भए यो सडकबाटै हुने सम्भावना देख्नुहुन्छ होइन?
सडक सुन्नुहोस्, मिसन 84 कुर्नेवाला हामी छैन।
संसदबाट त सम्भावना छैन।
81मा नै चाहिँ हामी परिवर्तन यो मुलुकलाई दिन्छु। धन्यवाद।
तेस्रो जनआन्दोलन हुन्छ त्यसो भए?
एकदम त्यसमा कुनै शङ्का छैन।
यसको लागि कुनै शक्ति र ऊर्जा त चाहिएला। त्यो शक्ति र ऊर्जा कहाँबाट आउने? राप्रपा एक्लै लडेर या त फेरि राप्रपाको केही सांसदहरूले संसदमा बोलेर राजतन्त्र फर्किने हो?
बोल्नलाई धेरै चाहिँदैन। भगवान् श्रीकृष्णको हुल थियो, महात्मा गान्धीको जुलुस थियो। यस कारणले गर्दाखेरि विचारको बिरुवा बलिदानको रगतले हुर्किन्छ। हामीले विचारको सम्प्रेषण जबसम्म गरिरहन्छौँ त्यो विचार न बुढो हुन्छ न विचार मर्छ। यसै कारणले गर्दाखेरि त्यो विचार ठिकै छ, अहिले सुसुप्त भयो होला, समयमा जागरुक हुन्छ।
वरिष्ठ अधिवक्ताज्यू, मैले भन्न खोजेको संसदबाट यो अब पुनर्स्थापना हुने हो कि सडकमै आएर पुनर्स्थापना गर्ने हो?
हामी दुईटा कुरा हेर्न सक्छौँ हामी। संसार अब यो कति मैले आम संसारलाई भन्न जान्दछु मलाई थाहा छैन। संसारमा किन संविधान परिवर्तन हुन्छ भन्नुहोस् त?
The constitution is the changing mode of society. संविधान भनेको राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान जनताको चेतनाको स्तरसँगै परिवर्तन हुन्छ। यसकारणले 47को संविधान बनाउने मान्छेहरूले ढुङ्गा हानेर यो अहिले गणतन्त्रको संविधान आएको होइन हो। यसै कारणले गर्दा विचारलाई विधानले छेक्दैन। कुरा बुझ्नुभयो नि, विचारलाई विधानले छेक्दैन। यसकारणले यो विचारको जम्मा हो, यो विधानको जम्मा होइन। मैले धेरैचोटि आम सञ्चारमा तपाईँहरूसँग पनि भने होला, अहिले यहाँ सुरक्षाकर्मी भाइहरू जे बसिराखेका छन् यिनीहरू त गणतन्त्रको तलब खाएर बस्या होला नि, अनि त्यहाँबाट त्यो राजालाई सुरक्षा दिन बस्न मिल्ने हो? ज्ञानेन्द्र त कहिले राष्ट्रपति त भएको छैन त। यसै कारणले यो गर्दाखेरि पनि राजतन्त्रको निरन्तरता, राज संस्थाको निरन्तरता हामी यसै पनि देख्न सक्छौँ।
दिनुहोस् न त, यो शीतल निवास भर्सेस निर्मल निवासको यो राजनीतिक युद्ध कहिले समाप्त हुने, कहिले टुङ्गोमा लाग्ने, ल भन्नुहोस् त।
अब मेरो त प्रार्थना छ, आज दुर्गा मातासँग प्रार्थना गरौँ अर्को वर्षको टीका नारायणी दरबारमा लाउन पाइयोस् र यो एक वर्षभित्रमा शीतल निवासलाई प्रतिनिधित्व गर्ने नेताहरूले पनि बुझुन् कि देश तपाईँहरूको पुस्ता, हाम्रो पुस्ता त फट्याइ ढट्याइ गरेर सबै आफै हिरो बनेर यी यसरी अन्तर्वार्ता लिनु भएको छ अनि प्रसारण गरिदिनुहुन्छ, मक्ख पर्यो होइन, ऊ ठुलो व्यापारीले आउँछ, जग्गा दिन्छ, घर दिन्छ, मक्ख पर्यो, गर्वका साथ लियो। तपाईँहरूको पुस्ताको बारेमा हामीलाई सोच्नै परेन। हामी त हाम्रो पुस्तालाई त मैले पापी पुस्ता भन्ने गरेको छु हकि। अब त्यो पापलाई समाप्त गर्नको लागि अब तपाईँहरूको पुस्ताको लागि यी सबै शीतल निवासमा को प्रतिनिधित्व गर्ने प्रचण्ड पन्थीहरूले, प्रचण्ड मार्गीहरूले नेपालको संविधान 2072 होइन, प्रचण्डको संविधान 2072ले यो देशको हित गर्दैन भनेर बुझिदिए भने अर्को वर्षभित्रमा यो सम्पूर्ण परिवर्तन आउँछ।
तपाईँले भनेको नारायणहिटीमा यदि हामीले अर्को वर्ष टिका लायौँ भने आम पत्रकारहरूले चाहिँ यसरी नै गरेर तपाईँसँग संवाद गर्न सक्ने हैसियत या त फेरि त्यो किसिमको स्वतन्त्रता पाउँछन् पाउँदैन?
त्यो त प्रजातान्त्रिक राज संस्था, संवैधानिक राज संस्था भनिराखेको छौँ हामीले। थोरै हामीले तपाईँले अघि राजतन्त्र भन्दा राजतन्त्र नभन्नुहोस् भनेको कारण के हो भने तन्त्र भनेपछि त्यो संस्थाले नै शासन गर्ने भन्ने अर्थमा जान्छ।
संवैधानिक
हामी के भन्दैछौँ, राज संस्थालाई सम्पूर्ण राजनीतिक दल र देशको यो विकृत, यो एकदम षड्यन्त्रकारी, यो राष्ट्रघाती राजनीतिभन्दा माथि राखौँ। के को लागि राखौँ त भन्दा तपाईँहरूको पुस्ताको लागि राखौँ।
लोकतन्त्रको अनुभूति त्यहाँ हुन्छ।
हुनै पर्छ, हुन्छ नै।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।